सरकार भएको अनुभूति सडकमा हिँडिराखेको एक नागरिकदेखि विभिन्न व्यवसाय गरिराखेका व्यवसायीहरू, राजनीतिक कर्मीहरू, सञ्चारकर्मीहरू, आम नागरिकका बीचमा सरकार छैन। 4 महिना लकडाउन भयो, चैत्र 11 गतेदेखि साउनको महिनासम्म, पहिलो हप्तासम्म लकडाउन भयो, 6 गतेसम्म। यो अवधिमा 1400 मानिसहरूले आत्महत्या गरेका छन्। यो खबर सुन्दा प्रधानमन्त्रीलाई अत्यास लाग्दैन? न्यायपालिका त्यस्तै, प्रहरी त्यस्तै, सेना त्यस्तै, नेता त्यस्तै, ओर ओर तल अझ ओडामा जाने भने त्यहाँ पनि त्यस्तै। मैले यहाँ सन्दर्भ मिल्ने भएर जोड्न चाहन्छु रुकुमको घटना। रुकुमको घटनामा वडाध्यक्ष आफै अगाडि आएर बञ्चरो बोकेर आक्रमण गर्न जान्छन्। मान्छे मरिसकेपछि प्रहरीलाई फोन गर्छन्। प्रहरी आउँदाखेरि उनलाई जिउलामा होइन सोतीमा जाऊ भन्छन्। सोतीमा कोही पनि नभएपछि जिउला जिउला भनेर फोन काट्छन्। त्यहाँ पनि प्रहरी नआइपुगोस् भनेर उनी पुरा समाचार भन्दैनन्। अनि जब 6:30 बजे मान्छे मारिसकिन्छ, 7:15 मा लास भेटिन्छ। एउटा लास भेटिसकेपछि हराएका 5 जना नखोजी उहाँहरू सुत्नुहुन्छ र भोलिपल्ट 11 बजे पुग्नुहुन्छ। प्रहरी यति गैर जिम्मेवार छ, जनप्रतिनिधि यति गैर जिम्मेवार छन्, स्थानीय सरकार। धन्यवाद ऋषिजी। जनता समाजवादी पार्टीका आदरणीय नेता लक्ष्मणलाल कर्णज्यू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, ऋषिजीका तीनटा मुख्य प्रश्नहरू छन्। एउटा, अहिले यो सरकार जसरी अगाडि बढिराखेको छ, प्रमुख प्रतिपक्ष र प्रतिपक्ष पार्टीहरू यो अवस्थामा के हेरेर बसिराखेका छन् भन्ने। मभन्दा पूर्ववक्ता आदरणीय नेता लक्ष्मणलाल कर्णले भनिसक्नुभयो कि सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। सरकार भएको अनुभूति सडकमा हिँडिराखेको एक नागरिकदेखि विभिन्न व्यवसाय गरिराखेका व्यवसायीहरू, राजनीतिक कर्मीहरू, सञ्चारकर्मीहरू, आम नागरिकका बीचमा सरकार छैन। नेपालको सिमानाभित्र नेपाल सरकार छैन। त्यसो भएको हुनाले कहिलेकाहीँ हामी सञ्चार माध्यमबाटै देख्छौँ यो सरकार नेपालभित्र नभएर बाहिर पो छ कि, किनकि बाहिरका मान्छे आएर सरकार टिकाइदिने, बाहिरका मानिसहरू आएर सरकारको सत्तारूढ दललाई जोगाइदिने, बाहिरका मानिसहरू आएर अविश्वास प्रस्ताव रोकिदिने, बाहिरका मानिसहरू आएर प्रधानमन्त्रीको आयु लम्ब्याइदिएको देख्दा सरकार हामीसँग छैन, सरकार हामीभन्दा बाहिर छ कि जस्तो अनुभूति हुन्छ। नेपालभित्रै छ कि भनेर खोज्दा बाढी आएको ठाउँमा सरकार छैन, डुबान भएको ठाउँमा सरकार छैन, बलात्कार भएको ठाउँमा सरकार छैन। भर्खरै कुरा आइहाल्यो, एसिड छापेको बेला पीडित बालिकाको अनुहारमा एसिड छापिन्छ, त्यहाँ सरकार छैन। रुकुमको चौरझारीमा त्यत्रो 6 जना मानिस मारिने र 12 जना घाइते भए, त्यहाँ सरकार पुगेन। भर्खरै मात्रै पनि चितवनको चाहिँ निकुञ्जमा आर्मीले, नेपाली सेनाले पिटेर चेपाङ जातिका मानिसहरू जो नेपालको लोपोन्मुख जातिमा पर्छन् तिनीलाई मार्यो, त्यहाँ पनि सरकार छैन। प्रधानमन्त्रीजी बालुवाटारमा कविता लेखेर बस्नुहुन्छ भन्ने सुनिन्छ। अब आँसु झर्दैन, अब आँसु झार्नु पर्दैन, भोकै कोही पर्दैन, भोकले कोही मर्दैन। बडा मजाको कविता लेखेर प्रधानमन्त्री बस्नु भएको छ। प्रधानमन्त्री बालुवाटार हुनुहुन्छ भन्ने कुरा थाहा छ, तर सरकार कहाँ छ भन्ने कुरा थाहा छैन। यस्तो अवस्थामा अब अविश्वास प्रस्ताव ल्याउने कि के गर्ने प्रश्न छ। हाम्रो संविधानले गरेको व्यवस्था के हो भने अविश्वास प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको पनि नाम उल्लेख गरेर ल्याउनु पर्ने प्रावधान भएकोले स्पष्ट बहुमतको साथ रहिराखेको सरकार खोजी गर्ने जिम्मा पहिलो त सत्तारूढ दलभित्रकै हो। सत्तारूढ दलभित्र चैत्र महिनादेखि आज साउनको 10 गतेसम्म उहाँहरू अर्को प्रधानमन्त्रीको खोजीमा आफै लाग्नु भएको छ। आफै अर्को प्रधानमन्त्रीको खोजी गर्ने कुराको त्यहाँ आन्तरिक निष्कर्ष निस्किसकेपछि आम जनताको तर्फबाट वैकल्पिक सरकार खोज्ने क्रममा प्रमुख प्रतिपक्ष दल पछाडि पर्दैन। हामी समयको पर्खाइमा मात्रै छौँ। त्यसैले पूर्ववक्ता आदरणीय नेता लक्ष्मणलाल कर्णज्यूले भनेकै कुरासँग के हो भने अहिले हतारो गर्ने काम प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष दलको भन्दा पनि सत्तारूढ दल स्वयंको हो। म बोल्दै गर्दा सत्तारूढ दलका प्रमुख सचेतक पनि आइसक्नु भएको छ देव गुरुङज्यू, म उहाँलाई पनि हार्दिक सम्मान गर्दै मेरो भनाइलाई निरन्तरता दिन्छु। र सरकार अहिले आम नेपाली जनताका बीचमा, नेपालको सिमानाभित्र, नेपाली जनताको पीडामा, नेपाली जनताको दुःखमा सरकार छैन। र सरकारको भूमिका के हुनुपर्थ्यो त? सरकार अभिभावक हो। जनतालाई सजिलो हुँदा, जनता खुसी हुँदा, जनता लाभमा हुँदा, जनताको व्यवसाय मुनाफामा हुँदा उनीहरू आफ्नो कर तिर्छ, आफ्नो कमाइबाट दशांश, पन्ध्रांश, बीसांश र त्योभन्दा ज्यादा भनेको 10%, 15%, 20% कर तिर्छ, त्योभन्दा ज्यादा पनि कर तिर्छ। तर आज नेपाली जनता कोरोनाको कारणले, बाढीको कारणले, पहिरोको कारणले, विविध कारणले व्यवसाय चलेको छैन, जीवन चलेको छैन, जीवनको गुजारा चलेको छैन। धेरै मानिसहरूले लकडाउन जम्मा 4 महिना लकडाउन भयो, चैत्र 11 गतेदेखि साउनको महिनासम्म, पहिलो हप्तासम्म लकडाउन भयो, 6 गतेसम्म। यो अवधिमा 1400 मानिसहरूले आत्महत्या गरेका छन्। यो खबर सुन्दा प्रधानमन्त्रीलाई अत्यास लाग्दैन? यो खबर सुन्दा सत्तारूढ दलभित्रका सचेत नेताहरूको मनभित्र अत्यास लाग्दैन? पीडा हुँदैन? आँसु झर्दैन? झर्नुपर्ने हो नि। आँसु झर्थ्यो भने, पीडा हुन्थ्यो भने, अत्यास लाग्थ्यो भने विकल्प त्यहाँभित्र मजाले खोजिन्थ्यो होला। नसक्नेले घर बस्नु पर्थ्यो होला, सक्नेले अग्रपङ्क्तिमा आएर जिम्मेवारी लिनु पर्थ्यो होला। निर्णय गर्नको अप्ठ्यारोले लामो समयसम्म बैठक सार्दै बैठक सार्दै बैठक सार्दै जनतालाई झुक्क्याउने कुरा। बैठक सार्न सकिन्छ तर बाढी टार्न सकिँदैन। बैठक सार्न सकिन्छ, पहिरो टार्न सकिँदैन। बैठक सार्न सकिन्छ, कोरोना टार्न सकिँदैन नि। मानिस त मरिराखेका छन्। अघि लक्ष्मण दाइले भनिसक्नुभयो, कोरोनाबाट मर्नेको सङ्ख्या 3 दर्जन अथवा 47 जना पुगेको छ। तर बाढीबाट मर्नेको सङ्ख्या, डुबानबाट मर्नेको सङ्ख्या र घरबार विहीन हुनेको सङ्ख्या हजारौँ पुगेको छ। मर्नेको सङ्ख्या सयौँमा सयबाट नागेको छ, विस्थापित हुनेहरूको सङ्ख्या हजारौँ छ। तर सरकारको एउटा एक पन्नाको वक्तव्य पनि आउँदैन, सरकारको एक पन्नामा एक लाइनमा जनतालाई ढाडस दिने अभिव्यक्ति पनि आउँदैन। त्यसैले यो सरकारको विकल्प खोज्नुको कुनै विकल्प छैन। विकल्प खोज्नै पर्छ, तर कसले खोज्ने भन्ने कुरामा पहिलो त वैकल्पिक प्रधानमन्त्री सहित जानुपर्ने भएको हुनाले सत्तारूढ दलकै पक्षमा, सत्तारूढ दलकै खुट्टामा अहिले गोल छ। उहाँहरूले कसरी त्यसलाई किक अप गर्नुहुन्छ, त्यसै गरी प्रमुख प्रतिपक्ष प्रतिपक्ष दलहरू तयार हुनेछन्। जहाँसम्म अदालतको विषय छ, हामीले नै संविधानमा लेख्यौँ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायपालिकाको परिकल्पना हामीले गऱ्यौँ र स्वतन्त्र न्यायपालिकाको निर्देशनलाई, फैसलालाई, स्वतन्त्र न्यायपालिकाको निर्णयलाई हामीले अक्षरशः पालना गर्ने संविधानले प्रतिबद्धता पनि गरेको छ, हामी मान्छौँ भनेका छौँ। तर अघि दाइले भने जस्तै गरी आम नागरिकले जब गैर न्यायिक ढङ्गको, गैर कानुनी ढङ्गको, असंवैधानिक ढङ्गको, जनताको न्याय पाउने हक विपरीतको फैसला आउँछ भने जनताले फेरि संविधान कानुनका अक्षर मात्रै पढेर अन्याय सहेर चाहिँ बस्दैन। अन्याय सहनका लागि यो पन्नामा यसो भनेको रहेछ, धारा यसमा यसो भनेको रहेछ, यसमा यसो भनेको रहेछ भनेर न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्छौँ, न्यायपालिकाको स्वच्छन्दताको कुरा हामी स्वीकार्दैनौँ। त्यसो भएको हुनाले अहिले पुनरावलोकन गर्ने भनिएको छ, तर बडा विडम्बनाको कुरा छ, प्रधान न्यायाधीश आफै संलग्न भएर त्यस्तो फैसला गर्नु चाहिँ अत्यन्तै दुःखदायी हो। यसमा नेपाली कङ्ग्रेस र म व्यक्तिगत रूपमा पनि यो फैसलाप्रति, यो उहाँको निर्णयप्रति हामी दुःख व्यक्त गर्छौँ। यो हुनु हुँदैन थियो। आजन्म सर्वस्व सहित जन्मकैदको फैसला जिल्लाले गरेको छ, पुनरावेदनले गरेको छ। त्यसमा पनि विवेक प्रयोग गर्ने भनेको 18लाई 19 बनाउन सकिन्छ, 9लाई 19 बनाउनु विवेक सम्मत हुँदैन। 18लाई 19 बनाइयो भने, 20लाई 19 बनाइयो भने, 20लाई 21 बनाइयो भने त्यहाँ व्यक्तिको, न्यायमूर्तिको विवेकको प्रश्न केही मिसिन सक्छ, स्वाभाविक हो। त्यसै भएर त हामी भन्छौँ कुनै कुनै दण्ड सजाय गर्दा 1 लाखदेखि 5 लाखसम्म, 1 वर्षदेखि 3 वर्षसम्म वा आजन्म कारावास यतिदेखि यति लाख भनेको त्यो बिचमा अपराधको प्रकृति, अपराधको अवस्था, अपराधीको मनस्थिति, अपराधीले गरेका क्रियाकलापहरूको अनुमान गरेर न्यायमूर्तिले न्यायको दण्ड सजायलाई, न्याय गर्दाको दण्ड सजायलाई, जरिवानालाई तलमाथि गर्न सकियोस् र पीडितले न्याय पाउँदा पाउँदै पनि पीडकलाई पनि गैर कानुनी ढङ्गबाट अन्याय नहोस् भन्ने हो। त्यसमा आजन्म सर्वस्वसहित जन्मकैद भएको व्यक्तिलाई 8 वर्षमा झार्नु र चाँडै रिहाई गर्ने अवस्था सिर्जना गर्नु सरासर आम जनताले संविधान पढेको नहुन सक्छ, कानुनका अक्षर पालना गर्न के अरे अक्षरशः कण्ठ नगरेको हुनसक्छ, तर मान्छेको विवेकले, जनताको विवेकभन्दा न्यायमूर्तिको विवेक नमिल्ने खालको हुनु हुँदैन। यसमा गलत भएको छ। कानुनका अक्षरलाई मेटिने गरी न्यायमूर्तिको चित्त अगाडि आउनु हुँदैन। कानुनका अक्षरलाई अवमूल्यन र उल्लङ्घन गर्ने गरी न्यायमूर्तिको चित्तले कानुनका अक्षर मेटिनु हुँदैन। मेरो र पार्टीको धारणा यही हो। यसमा महाभियोगको कुरा ऋषिजीले उठाउनु भएको छ, महाभियोग हुन्छ कि हुँदैन भन्ने कुरा मेरो एउटा धारणा र म पनि कानुनको विद्यार्थी भएको हुनाले र लोकतान्त्रिक पद्धति र शक्ति पृथकीकरणको सिद्धान्त मान्ने भएको हुनाले मेरो आग्रह के छ भने यस क्षेत्रमा जति पनि हामी लागेका छौँ, पीडितले न्याय पाउनुपर्छ, पीडकले हदैसम्मको सजाय भोग्नुपर्छ र न्यायमूर्तिहरू आफ्नो ठाउँमा बसिदिनुपर्छ। उहाँहरू आफ्नो ठाउँमा बस्नु भएन भने एकपटक पुनरावलोकन गर्ने अवस्था आउँछ, आएको छ। सरकारी वकिल महाधिवक्ताको कार्यालयबाट त्यो निवेदन परेको छ, पुगेको छ। त्यस अनुसार सुनवाई होस् र एकैपटक यस्ता धेरै खालका घटनाहरू घट्न सक्छ। महाभियोग भनेको त्यति सजिलो छडी होइन, दाहिने वा देब्रे वा तल वा माथि जति बेला पनि चढाउन मिल्ने खालको छडी होइन। त्यसैले यसलाई न्यायालयले, न्यायपालिकाले, सर्वोच्च अदालतले र फुल बेन्च बसेर यसलाई पुनरावलोकन गरिन्छ भन्ने मलाई विश्वास छ। महाभियोगको स्टेप चाल्नुपर्ने अवस्था नआओस् र यदि यसमा सच्याइएन र यसै गरी व्यथिति बढ्यो भने त्यो अवस्थामा पनि पुग्नुपर्ने हुनसक्छ। अब अर्को यस्ता घटना किन भइराखेका छन् त? न्यायपालिका त्यस्तै, प्रहरी त्यस्तै, सेना त्यस्तै, नेता त्यस्तै, ओर तल अझ ओडामा जाने भने त्यहाँ पनि त्यस्तै। मैले यहाँ सन्दर्भ मिल्ने भएर जोड्न चाहन्छु रुकुमको घटना। रुकुमको घटनामा वडाध्यक्ष आफै अगाडि आएर बञ्चरो बोकेर आक्रमण गर्न जान्छन्। मान्छे मरिसकेपछि प्रहरीलाई फोन गर्छन्। प्रहरी आउँदाखेरि उनलाई जिउलामा होइन सोतीमा जाऊ भन्छन्। सोतीमा कोही पनि नभएपछि जिउला जिउला भनेर फोन काट्छन्। त्यहाँ पनि प्रहरी नआइपुगोस् भनेर उनी पुरा समाचार भन्दैनन्। अनि जब 6:30 बजे मान्छे मारिसकिन्छ, 7:15 लास भेटिन्छ। एउटा लास भेटिसकेपछि हराएका 5 जना नखोजी उहाँहरू सुत्नुहुन्छ र भोलिपल्ट 11 बजे पुग्नुहुन्छ। प्रहरी यति गैर जिम्मेवार छ, जनप्रतिनिधि यति गैर जिम्मेवार छन्, स्थानीय सरकार यति गैर जिम्मेवार छन् र सबै हेर्दाखेरि वडादेखि सङ्घसम्म, सङ्घीय सरकारसम्म, जनप्रतिनिधिदेखि नेपाली सेनासम्म, नेपाली सेनादेखि न्यायपालिकासम्म किन यस्तो विकृति बढ्यो त भन्दा कुनै पनि अपराधमा सरकारले कडा सजाय गर्ने र दण्ड व्यवस्था नगरेको कारणले, उन्मुक्ति दिएको कारणले निर्मला पन्तको हत्या र बलात्कार आज 2 वर्ष पुग्यो। यो साउनमा 2 वर्ष हुँदैछ। आज पनि तिनका आमा बुवाहरू, तिनका आफन्तहरू, तिनलाई माया गर्नेहरू, यस्तो घटना नहोस् भनेर कामना गर्नेहरू, यस्ता घटनाबाट डराउनेहरू, यस्तो घटनालाई दुःखद घटना भन्ने हामीहरू जस्तो हामी के भनिराखेका छौँ, यो घटना सम्झाइराखेका छौँ। छर्लङ्ग छ, त्यो घटनामा कसरी अभियुक्त पत्ता लाग्न सक्छ, छर्लङ्ग छ, तर ढाकछोप गरियो। रुकुमको घटनामा छर्लङ्ग छ, निधारमा 4 इन्चको बन्चराले हानेको चोट छ, गर्दन काटिने गरी आँसीले हानेको चोट छ, खुट्टा दुइटै भाँचिएका छन्, जिउमा 48वटा हतियारको चोट छ, तर डाक्टरलाई के लेख्न लाइन्छ? डुबेर मरेको भनेर लेख्न लाइन्छ। पानीमा भेटिने बित्तिकै डुबेर मरेको हुने भए बालुवामा भेट्यो भने बालुवामा पुरिएर मर्या भन्नु पर्यो, ढुङ्गामा अडेस लागेको लास भेट्यो भने ढुङ्गामा ठोकिएर मरेको भन्नु पर्यो, रुखमा अडेस लागेको रहेछ भने रुखले तानेर मरेको भन्नु पर्यो। त्यस्तो पनि लेख्न मिल्छ। किन लेख्न त्यो मनोबल बढिराखेको छ भने सरकार अपराधीलाई कारवाही गरिराखेको छैन, सरकार अपराधीको संरक्षण गरिराखेको छ। त्यसो भएको हुनाले मैले अघि पनि भने, स्थानीय जनप्रतिनिधिदेखि प्रधानमन्त्रीसम्म, एउटा चौकीको प्रहरीदेखि आइजिपीसम्म, एउटा नेपाली सेनादेखि सेना प्रधान सेनापतिसम्म र न्यायपालिकासम्म समग्रमा अहिले व्यथिति, विसङ्गति र कुशासन बढ्यो। त्यसैले समग्रतामा यो सरकारको विकल्प खोज्नुपर्ने अवस्था छ। त्यसकारण म यहाँहरूसित अनुरोध गर्न चाहन्छु कि अहिलेको नयाँ राजनीतिक परिस्थितिमा पनि बाढी छ, पहिरो छ, कोरोना छ, डुबान छ, यति बेला सरकार कहाँ छ?
सरकार आफ्नै झगडा मिलाउनका लागि, लेनदेन मिलाउनका लागि तल्लीन छ र एउटा आसामीले, एउटा साहुले आसामीकामा उधारो माग्न गए जस्तो गरी सत्तारूढ दलभित्रको एउटा शक्ति माग्न जान्छ अनि त्यो आसामीले अर्को दिन भाका दिन्छ, त्यो भाकासम्म पर्खिन्छ, फेरि त्यो भाकाको दिन ऊ जङ्गिएर जान्छ, फेरि अर्को एक हप्ताको म्याद सारिदिएपछि फेरि ऊ मक्ख परेर फर्केर आउँछ। सरकार अहिले जनतासँग छैन, सरकार अहिले पार्टीभित्रको एउटा रुमलिने चक्रव्यूहभित्र छ। त्यसैले हामी सबै मिलेर अब खबरदारी गर्नुपर्नेछ। यो खबरदारीका तीनटा रूप हुन सक्छन्, एउटा सडकमा, एउटा सदनमा। त्यो सदनमा हुने रूपलाई प्रधानमन्त्रीले चलाखीपूर्ण ढङ्गबाट आह्वान गरेको बैठक चलिराखेको, आह्वान गरेको नै होइन, चलिराखेको बैठकलाई हठात त्यसलाई स्थगित गराइदिएर, बन्द गराइदिएर अब त्यो एउटा जनताको आवाज उठाउने थलो बन्द भयो, कोरोनाको महामारीको कुरा उठाउने थलो बन्द भयो, भोकमरीको आवाज उठाउने थलो बन्द भयो, बाढीबाट चाहिँ प्रताडित भएका मानिसहरूको आवाज उठाउने थलो बन्द भयो, यसरी नै एसिड छ्यापिएकी चेलीको बारेमा बोल्ने थलो बन्द भयो, सेनाबाट पिटाइमा मारिएका एउटा चेपाङ नागरिकको बारेमा बोल्ने थलो बन्द भयो। त्यसैले सरकार अहिले जनताको मुख थुनेर निर्मम ढङ्गको निरङ्कुश र तानाशाही शासन चलाइराखेको छ। यसको विकल्प खोज्नुपर्छ। हाम्रो र मेरो पार्टीको धारणा र मेरो धारणा यही छ। धन्यवाद।